हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 को मेन्सुरेसन च्याप्टरलाई स्टार्ट गर्नेछौँ। क्लास 10 को मेन्सुरेसनको फर्स्ट पार्टमा हामीले पिरामिडको बारेमा जान्नेछौँ, सिक्नेछौँ। यहाँनिर फर्स्टमा हामीले पिरामिडसँग रिलेटेड केही आइडियाजहरू, कन्सेप्टहरू बनाउँछौँ, फर्मुलाहरू बनाउँछौँ। यो एक्सर्साइजमा, पिरामिडको एक्सर्साइजमा युज हुने टर्म्सहरूको बारेमा हामी जान्नेछौँ, जान्ने प्रयास गर्नेछौँ, सिक्नेछौँ। त्यसपछि मात्रै हामी एक्सर्साइजमा जानेछौँ। क्लास 10 को मेन्सुरेसनबाट जम्मा जम्मै 3वटा क्वेसन र टोटल 13 मार्क्सको क्वेसन एसईई एक्जाममा आउने गर्छ र त्यसमध्येको पहिलो पार्ट जुन पिरामिड छ, यो आफैमा एउटा 3वटा क्वेसन मध्येको एउटा क्वेसन, आफै आउन सक्ने क्वेसन मध्येको एउटा क्वेसन हो। त्यसकारण पनि पिरामिड आफैमा एउटा इम्पोर्टेन्ट टपिक रहेको छ। हुन त यसभित्र आउने सम्पूर्ण टपिकहरू pyramid, cone, combined solid, cost estimation, यो सबै कुराहरू आफैमा एउटा इम्पोर्टेन्ट कुरा हो, इम्पोर्टेन्ट टपिक्सहरू हो। त्यो भए हुनाले हामी हरेक टपिकहरूलाई त्यसै गरी इम्पोर्टेन्ट रूपमै, इम्पोर्टेन्ट मानेरै चाहिँ हामी सल्भ गर्दै गर्दै अगाडि बढ्नेछौँ। अब भने ढिला नगरिकन हामी पिरामिडको बारेमा जान्ने कोसिस गर्छौँ। योभन्दा अघिल्लो क्लासमा जहाँ हामीले मेन्सुरेसनको सोलिड अब्जेक्ट्सहरू, प्लेन फिगर्सहरू, सोलिड फिगर्सहरूको बारेमा आइडिया बनाइसकेका छौँ। यो भिडियो अथवा यो क्लास स्टार्ट गर्नुभन्दा अगाडि, योभन्दा अगाडि हामीले जुन मेन्सुरेसनको बेसिक आइडियाजहरू हामीले एकुमुलेट गरेका थियौँ, सिकेका थियौँ, त्यो भिडियो हेर्नुभयो भने यहाँ हामीलाई कुरा गर्न अझै धेरै सजिलो हुन्छ है त। यो क्लासमा हामीले अथवा क्लास 10 मा हामीले पिरामिड गर्दै पढ्दै गर्दाखेरि धेरैवटा टाइपहरूको मध्येको पिरामिड, धेरैवटा टाइपका पिरामिड मध्येको एउटा टाइप जसलाई स्क्वायर बेस पिरामिड भन्छौँ, त्यो हाम्रो लागि इम्पोर्टेन्ट हुनेवाला छ। यहाँ ट्रायङ्गुलर बेस पिरामिडको कुरा हुन्छ, यहाँ सर्कुलर बेस पिरामिडको कुरा हुन्छ। हो, सर्कुलर बेस पिरामिड अर्को एउटा इम्पोर्टेन्ट टपिक हो हाम्रो यो क्लास 10 को लागि, जसलाई हामीले कोन भनेर भन्नेछौँ है त। सो अहिलेको लागि धेरैवटा टाइपका पिरामिड मध्ये हाम्रो लागि चाहिने स्क्वायर बेस पिरामिडको कुरा गरौँ है त। यो पिरामिड भन्ने शब्द हामीले क्लास 10 को यो मेन्सुरेसन भन्ने टपिकमा मात्रै नसुनेर यो हाम्रो यो विश्वमा चाहिँ धेरैवटा ठाउँमा यस्ता इम्पोर्टेन्ट स्ट्रक्चर्सहरू बनाइएको छ जसको सेप चाहिँ पिरामिडको सेपमा छ। वर्ल्डका केही फेमस ठाउँहरू छन्, म अहिले यहाँनिर नामहरू लिँदिनँ, सकिएछ भने फोटोहरू यहाँ राखिदिन्छु, जसको सेप चाहिँ के को फर्ममा छ, के को उसमा छ त भन्दा यो पिरामिडको टर्ममा छ अथवा पिरामिडको फर्ममा छ। हाम्रा पुराना अथवा भनौँ नयाँ जति पनि छन् मन्दिरहरूको माथि एउटा गजुर अथवा एउटा माथिल्लो स्ट्रक्चर जुन बन्ने गर्छ त्यो पनि एउटा पिरामिडको सेपमा बन्ने गर्छ। पिरामिड भनेको बेसमा जेसुकै होस्, तल जेसुकै होस्, माथि त्यो बेसबाट उठेका लाइनहरू, आएका लाइनहरू सबै एउटै पोइन्टमा भेट हुन्छ भाइ बहिनी हो। त्यस्तो खालको स्ट्रक्चरलाई हामीले के भन्छौँ त भन्दा पिरामिड भन्छौँ। यहाँनिर यो पिरामिडको नाम चाहिँ के हो त भन्दा स्क्वायर बेस पिरामिड हो भाइ बहिनी हो। के हो अरे भाइ बहिनी हो? Square base pyramid. Sir, square base pyramid किन भयो त यसको नाम? स्क्वायर बेस पिरामिड किन भयो त भन्दा भाइ बहिनी हो, यो पिरामिडको तल्लो भागमा बेसमा के छ त मैले बनाएको भन्दा स्क्वायर छ। अघिसम्म थिएन, अब छ भाइ बहिनी हो। यो सबै साइड बेसमा जुन एउटा प्लेन फिगर छ, एउटा फ्ल्याट सर्फेस छ, यो चाहिँ 3D figure हो। यसरी हेर्दाखेरि, नर्मल्ली हेर्दाखेरि हाम्रो चाहिँ यहाँनिर नदेखिन सक्छ। म साइडमा यसको 3D animation अथवा स्ट्रक्चर पनि साइडमा राखिदिरहेको हुनेछु, यो हेर्नुहोला। तल्लो भागमा यहाँ के छ त भन्दा बेस छ, जुन हामी यहाँनिर देख्न सक्छौँ। तल्लो भागमा भएको कुरालाई हामीले बेस भन्ने हो र एज अ बेस अथवा बेसको फर्ममा, बेसको रूपमा हामीले के बनाएका छौँ त भन्दा यहाँ स्क्वायर छ। स्क्वायरबाट हाम्रो यहाँनिर ट्रायङ्गुलर फेसेसहरू, यहाँनिरबाट दुईवटा, यहाँनिर दुईवटा end point of that square छ। यसलाई हामीले यो जोइन गर्दाखेरि एउटा यो के बनिदियो त भन्दा भाइ बहिनी हो, ट्रायङ्गल बन्यो। यता अर्को ट्रायङ्गलको स्ट्रक्चर बन्छ, यता अर्को ट्रायङ्गलको फ्ल्याट सर्फेस अथवा प्लेन फिगर, उता पछाडिपट्टि अर्को ट्रायङ्गल, यसरी दुईवटा पोइन्टबाट यसरी बन्दाखेरि चाहिँ यो के बन्यो त भन्दा ट्रायङ्गल बन्यो। एउटा अगाडिपट्टिको दुईवटा, यतापट्टिको अर्को तेस्रो र पछाडि चारवटा गरेर चारवटा यहाँ यसमा चाहिँ ट्रेङ्गुलर फेसेसहरू हुने भयो। स्क्वायर बेस पिरामिडमा चाहिँ के हुने भयो त भन्दा चारवटा ट्रेङ्गुलर फेसेस हुने भयो। यसलाई स्क्वायर बेस पिरामिड किन भनेको भन्ने कुरा हुन्छ। बेसमा स्क्वायर स्ट्रक्चर जसको चारवटै साइड इक्वल हुन्छ र each and every angle 90 degree हुन्छ, त्यो हामी बनाउँदैनौँ। यो जस्ट स्ट्रक्चर हामीले बनाउँछौँ भाइ बहिनी हो। यो स्क्वायर बेस पिरामिड भयो। यसका टर्म्सहरूका कुरा हामी गर्नेछौँ र यो स्क्वायर बेस पिरामिड बनाउँदाखेरि हामीले फर्स्टमा एउटा के बनाउँछौँ, स्क्वायर बनाउँछौँ भाइ बहिनी हो। र यो एउटा सपोज स्क्वायर भयो, यो स्क्वायर भयो है। अब स्ट्रक्चर हामीले फिगर बनाउँदाखेरि कसरी बनाउने, एउटा स्क्वायर बनाउने है, बराबर साइड भएको यो स्क्वायर सिधा राख्यौँ भने हामीले चाहिँ यसको बिचमा एउटा माथितिर एउटा पोइन्ट बनाउनुहोस् र हरेक उसमा चाहिँ यसरी जोइन गरिदिनु भयो भने हजुरहरूको यो फिगर जुन बन्छ त्यो चाहिँ हाम्रो स्क्वायर बेस पिरामिड बन्न जान्छ है। अनि त्यसपछि कहिलेकाहीँ स्क्वायर चाहिँ यसरी सिधा नभएर है यसरी छड्के परेको एउटा स्क्वायर हामीले बनाइराखेका हुन्छौँ। सरी, यो फिगर बिग्रियो। छड्के परेको स्क्वायर हामीले यसरी बनाइराख्ने कोसिस गरिराखेका हुन्छौँ। यस्तो यतातिर ढल्काइरहेको छौँ भने हुन त जतासुकै पोइन्ट लिँदा हुन्छ। यसको यो बिचको यो पोइन्टलाई चाहिँ माथि एउटा बिचको यो भर्टेक्सभन्दा माथितिर एउटा पोइन्ट बनाउनुहोस् र यसरी जोइन गर्नु, सरी अलिकति यो तलमाथि भयो, यसरी जोइन गर्नुभयो भने यो पिरामिड अझै एउटा सोलिड स्ट्रक्चर बन्छ भाइ बहिनी हो है। अब कतातिर फर्किएको हुन्छ भन्ने कुरा मात्रै हो। अब यस्तो खालको स्क्वायर बनाइदिनु भयो भने अब ओहो, अब यसै गरी यतातिर एउटा पोइन्ट मानेर यसको सिधा बिचको सिधा एउटा पोइन्ट मानेर यसरी जोइन गरिदिनु भयो भने अर्को एउटा पिरामिड बन्न सक्छ है। पिरामिड त जसरी बनाए पनि हुन्छ। यो पिरामिडको स्ट्रक्चरमा के के हुन्छ स्क्वायर बेस पिरामिडमा भन्दा बेसमा स्क्वायर हुने भयो, एउटा बेसमा स्क्वायरको स्ट्रक्चर हुने भयो, SQUARE स्क्वायरको फिगर हुन्छ भाइ बहिनी हो है। त्यो स्क्वायरको ल सपोज लेन्थ ए छ भने सबैतिर ए हुन्छ, यसमा कुनै डाउटै छैन। अब स्क्वायरको एरिया निकाल्ने फर्मुला के हो थाहा छ हामीलाई? स्क्वायरको एरिया निकाल्ने फर्मुला एल स्क्वायर हो। लेन्थ एल भएको बेलामा यहाँ लेन्थ ए छ, A into A, length into breadth, A into A, A square भयो। एरिया अफ स्क्वायरको फर्मुला के हुन्छ भाइ बहिनी हो? ए स्क्वायर हुन्छ है। यो हाम्रो बेसमा के छ? बेस हुने भयो, बेसमा के छ? स्क्वायर छ। साइड साइडमा के हुन्छ त? साइड साइडमा के हुन्छ त भन्दा स्ट्रक्चर हामीले यसरी एनालाइज गऱ्यौँ भने चारैतिरबाट we can see the triangular faces है। ट्रायङ्गुलर फेसेस, कतिवटा ट्रायङ्गुलर फेसेसहरू हामी यसमा देख्न सक्दो रहेछौँ अथवा अब्जर्भ गर्न सक्दो रहेछौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा भयो। हामीले देख्न सक्ने जम्मा जम्मी ट्रायङ्गुलर फेसेस कतिवटा हुन्छ त भन्दा 4 ट्रायङ्गुलर फेसेस हुन्छ भाइ बहिनी हो। फोर ट्रायङ्गुलर फेसेस हुने भयो। चारतिर चाहिँ चारवटा चाहिँ हाम्रो ट्रायङ्गलहरू बनेको हुन्छ। स्क्वायरको यो साइडबाट माथि यसरी एउटा स्ट्रक्चर गयो, यो स्क्वायरको यो साइडबाट अर्को स्ट्रक्चर माथि गयो, यो साइडबाट र चारवटै साइडबाट यस्तो स्ट्रक्चर माथि उठ्दाखेरि त्यो चाहिँ हाम्रो के बन्यो त भन्दा चारवटा वरिपरि ट्रायङ्गुलर फेसेसहरू भयो। र ट्रायङ्गुलर फेसेसहरू अथवा यो चारवटा लाइन भनौँ न, यिनीहरू कहाँ गएर भेट भएको छ? चारवटै ट्रायङ्गुलर फेसेसहरू कहाँ गएर भेट भएको छ अथवा यो लाइनहरू कहाँ भेट भएको छ? यो पोइन्टमा। यो पोइन्टलाई चाहिँ हामीले एपेक्स अफ पिरामिड भन्छौँ, यो टप अफ the pyramid, जसलाई हामीले के भन्छौँ त भन्दा एपेक्स भन्छौँ भाइ बहिनी हो। अब यहाँनिर चाहिँ यो ट्रायङ्गललाई, सरी यो पिरामिड, यो ओभरअल पिरामिड भयो, यो पिरामिडलाई हामीले ओपन गर्ने हो भने यो बिचमा चाहिँ एउटा स्क्वायर छ। यहाँ हेर्नुहोस् है, बिचमा यो स्क्वायर छ, यो स्क्वायर छ, यो स्क्वायर यहाँ छ, अनि यतापट्टि एउटा ट्रायङ्गल छ। यो हेर्नुभयो भने अब यहाँ मैले रफ बनाउँदाखेरि मेट अलिकति होला, यो एउटा ट्रायङ्गल छ, हेर्नुहोस् है त, यो एउटा ट्रायङ्गल छ, कि छैन? यो ट्रायङ्गल हो कि होइन? यसलाई ओपन गरेँ, यसलाई यहाँबाट टिपेर अर्कोतिर उता साइडमै लगाइदियो, अनि यतापट्टि अर्को ट्रायङ्गल छ, यतापट्टि अर्को ट्रायङ्गल छ, त्यसलाई पनि पछाडितिर धकेलिदियो, यतापट्टि अर्को ट्रायङ्गल छ, यसलाई यतातिर धकेलिदियो, यो बन्यो, र यतातिर अर्को ट्रायङ्गल छ। चारवटै ट्रायङ्गललाई खोल्ने हो भने यस्तो खालको एउटा स्ट्रक्चर बन्छ, जसलाई हामीले के भन्छौँ त भन्दा net of pyramid. Net of pyramid. पिरामिडलाई खोलेर हेर्दाखेरि भाइ बहिनी हो यस्तो बन्दो रहेछ है। यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई मजाले उचाल्ने हो भने एक ठाउँमा भेट हुन्छ। 3D figure हो, यो बोर्डमा अलिकति गाह्रो होला भाइ बहिनी हो है। सो एक ठाउँमा भेट हुन्छ, तिनीहरूलाई चाहिँ हामीले के भन्ने रहेछ त भन्दा एपेक्स भन्ने रहेछ भाइ बहिनी हो। अब त्यसपछि यो चारवटा हामीले ट्रायङ्गल, एउटा, दुईटा, तिनवटा, चारवटा ट्रायङ्गल त क्लियरली देखाएको छौँ भाइ बहिनी हो है। चारवटा हामीले ट्रायङ्गलहरू क्लियरली देखाएको छौँ। अब यो ट्रायङ्गलहरूलाई माथि उठाइदिने हो भने यसरी छड्के भएर बस्छ।
ट्रायङ्गल यसरी के भएर बस्छ, यतातिर भेटिनको लागि, एक ठाउँमा भेटिनको लागि छड्के भएर बस्छ। चारवटै ट्रायङ्गलहरूको इक्वल साइज हुन्छ। यो चारवटै ट्रायङ्गलहरूको पहिलो बुझ्नुपर्ने इक्वल साइज हुन्छ, इक्वल साइज हुन्छ। ट्रायङ्गलको के हुन्छ रहेछ? इक्वल साइज हुन्छ। यसमा पनि हामी डाउट नहौँ, यो चारवटा ट्रायङ्गलहरू जुन बन्छ नि सबैको इक्वल साइज बन्छ र एक ठाउँमा भेटिँदाखेरि यिनीहरू छड्के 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 भएर जानुपर्ने हुन्छ है। र अब यो ट्रायङ्गलको यो पिरामिडको एपेक्सबाट, यो साइड थाहा छ है हामीलाई, साइड थाहा छ नि कुन कुन हो, यो एउटा साइड हो, यो एउटा साइड हो, यो एउटा साइड हो, यो एउटा साइड हो। यो पिरामिडको एपेक्सबाट एउटा त्यस्तो लाइन जुन चाहिँ कहाँ आइदिन्छ त भन्दा suppose mid point of the side, यो के भयो यसलाई suppose mid point of side of the base, side of base, बेसको base okay side of mid point of the side of base, बेसको एउटा साइडको मिड पोइन्टमा यसरी एपेक्सदेखि भेटिने लाइन छ भने यो छड्के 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 भएर बस्छ, बिचबाट जाने लाइन। यसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ त भन्दा स्लान्ट हाइट भनेर बुझ्छौँ भाइ बहिनी हो, चिन्छौँ पनि स्लान्ट हाइट भनेर चिन्छौँ, जसलाई हामीले के भन्छौँ त यल भनेर भन्छौँ है। यसरी यो बन्ने लाइन चाहिँ यहाँ यसले बेसमा, यो बेसमा 90 डिग्री बनाउँछ भाइ बहिनी हो। कति डिग्री बनाउँछ? 90 डिग्री बनाउँछ। र यो ट्रायङ्गलका यी साइडहरू जुन छन् नि, जुन चाहिँ यो एउटा फेस, यो एउटा ट्रायङ्गुलर फेस भयो है, यो एउटा ट्रायङ्गुलर फेस भयो। अब यो हरेक यसरी ट्रायङ्गुलर फेसका यी दुईवटा साइडहरू, यो दुईवटा होस् या यो र यो दुईवटा होस्, यो दुईवटा साइडहरू होस्, यी चाहिँ एजहरू हुन्छन् पिरामिडका, एकदमै कर्नर कुनाहरू हुन् यिनीहरू। यसलाई चाहिँ हामीले एज भनेर भन्छौँ है त, इडिजी एज भन्छौँ। यसलाई चाहिँ के भन्ने? इडिजी एज, कर्नरहरू। त्यो कसरी कुन लाइन हो त भन्दा एपेक्स र बेसमा भएको स्क्वायरको भर्टेक्स, यो कुनादेखि एउटा कुनादेखि एपेक्ससम्म, एउटा कुनादेखि एपेक्ससम्म, एउटा भर्टेक्सदेखि एपेक्ससम्म, एउटा भर्टेक्सदेखि एपेक्ससम्म जाने यी साइडका लाइनहरूलाई चाहिँ हामीले के भन्ने हो त भन्दा एज भन्ने हो। यसरी हामीले आइडेन्टिफाई गर्नु पर्यो। र एपेक्सदेखि सिधा 90 डिग्री बनाएर, कति डिग्री बनाएर? 90 डिग्री बनाएर, कति डिग्री बनाएर भाइ बहिनी हो? 90 डिग्री बनाएर भित्रबाट पिरामिडको एकदमै सिधा भित्रबाट चाहिँ बेसको बिचमा आएर चाहिँ बेसमा के छ? स्क्वायर, स्क्वायरको बिचमा आएर 90 डिग्री बनाउने एउटा लाइन बन्छ भने यो चाहिँ हाम्रो के हो त भन्दा यसलाई चाहिँ हामीले हाइट अफ the pyramid भन्छौँ। यसलाई चाहिँ के भन्दो रहेछौँ त भन्दा भाइ बहिनी हो, हाइट अफ the pyramid भनेर भन्छौँ है त। हाइट अफ the pyramid, जसलाई हामीले सिम्पली के पनि भन्छौँ त भन्दा याच पनि भन्दा रहेछौँ भाइ बहिनी हो है। अब यो स्लान्ट हाइटको यहाँनिर अर्को बुझ्न पर्ने कुराहरू चाहिँ साइडहरू हुँदो रहेछन् है। ट्रायङ्गुलरका चारवटा साइडहरू, ए सरी पिरामिडका चारवटा साइडहरू हुँदो रहेछन् वरिपरि फ्ल्याट सर्फेसहरू, जसलाई हामीले चाहिँ ट्रायङ्गुलर फेस भन्छौँ, किनभने चारवटा ट्रायङ्गल हुन्छ। कतिवटा ट्रायङ्गुलर फेसेस हुँदो रहेछ पिरामिडमा, फेसेसहरू साइड अथवा फेसेस भनौँ न, यसलाई के पनि भनौँ अर्को फेसेस। के कस्ता कतिवटा फेसेस हुँदो रहेछ? चारवटा। कस्तो स्ट्रक्चरमा हुँदो रहेछ? पिरामिडको सरी ट्रायङ्गुलरको स्ट्रक्चरमा। भनेको अब यी पोइन्टहरू सबै कहाँ भेटिँदो रहेछ त भन्दा एपेक्समा हो कि होइन? यो एपेक्स हो, यो पोइन्ट पनि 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 एपेक्स हो। कति बेला त भन्दा जति बेला हामीले यिनीहरूलाई उचालेर एक ठाउँमा राखिदिन्छौँ त्यति बेला चाहिँ यो एपेक्स हो। अब यहाँबाट सिधा बिचमा जाने लाइन चाहिँ यो के भयो त भन्दा हाइट भयो है त। यो चाहिँ लेन्थ हाइट भयो जुन चाहिँ बेसको बिचमा गएर 90 डिग्री बनाउँछ। र यो एपेक्सबाट सिधा बेसको साइडमा, I mean बेसको साइडको लेन्थको बिचमा गएर यसरी भेट हुने, एपेक्सदेखि यो साइडको बिचमा गएर एउटा साइडको बिचमा गएर 90 डिग्री बनाउने लाइन चाहिँ यो चाहिँ के हो त भन्दा स्लान्ट हाइट हो। के हो अरे भाइ बहिनी हो? स्लान्ट हाइट हो। यसको लेन्थ कति छ? सपोज ए छ। यो सबैको लेन्थ के छ? ए छ। यो पनि ए, यो पनि ए, यो पनि ए र यो पनि ए भयो। टोटल लेन्थ चाहिँ कति भयो त भन्दा ए भयो। भनेपछि अब यो एउटा ट्रायङ्गल, यस्तो ट्रायङ्गल, यसलाई सिधा बनाइदिउँ न है, एउटा सिधा बनाइदिउँ। यो चाहिँ एउटा ट्रायङ्गल, यो एउटा पर्पेन्डिकुलर हाइट छ एच सरी एल। यसको लागि हाम्रो चाहिँ यो ट्रायङ्गलको लागि स्लान्ट हाइट चाहिँ के बनिदियो त भन्दा पर्पेन्डिकुलर हाइट जस्तो बनिदियो। र यसमा चाहिँ तल के छ त भन्दा ए छ, बेसमा के छ? ए छ। यो एउटा राइट एङ्गल ट्रायङ्गल, दुईवटा राइट एङ्गल ट्रायङ्गल, यसरी अघि नै हामीले कुरा गरेका छौँ। यसरी एउटा राइट एङ्गल ट्रायङ्गल, कुनै पनि ट्रायङ्गलको बेसको कम्प्लिट लेन्थ र पर्पेन्डिकुलर हाइट दिएको छ भने सिधा फर्मुला एरिया निकाल्ने फर्मुला के हो त भन्दा एरिया निकाल्ने फर्मुला 1/2 बेस इन्टु हाइट हो। हाइट यहाँ के छ त? बेस के छ? ए छ। हाइट के छ? एल छ। भनेपछि एउटा ट्रायङ्गलको एरिया कति भयो? 1/2 एएल भयो। यस्ता ट्रायङ्गलहरू कतिवटा छन् हामीसँग? यस्ता ट्रायङ्गलहरू चारवटा छन् भाइ बहिनी हो है। चारवटा ट्रायङ्गल छन्। चारवटा ट्रायङ्गल भनेको यो एउटा ट्रायङ्गलको एरिया अब 4 गुणा बढ्ने भयो, 4 गुणा बढ्ने भयो, मल्टिप्लाई 4 टाइम्स बढ्ने भयो, 4 टाइम्स बढ्ने भयो, 2 1 जा 2, 2 2 जा 4, के आयो? 2AL। 2AL चाहिँ कतिवटा ट्रायङ्गुलर फेसेसको एरिया भयो त? एउटा ट्रायङ्गलको फेसको एरिया 1/2 AL भयो, किनभने हामीले पढाएको छौँ 1/2 बेस इन्टु हाइट भनेर पढाएको छौँ। बेस भनेको ए छ, हाइट भनेको एल छ है। एउटा ट्रायङ्गुलर फेसको कुरा गर्दैछु म, एउटा जुनसुकै ट्रायङ्गुलर फेसको कुरा गर्दैछु, 1/2 AL हो। यस्ता ट्रायङ्गुलर इक्वल साइजका चारवटा हुन्छन् भनेपछि चारवटै ट्रायङ्गलको एरियालाई चाहिँ हामीले अब कति भन्न सक्दो रहेछौँ? 2AL। र यहाँ हामीलाई क्वेसनमा सोध्न सक्छ भाइ बहिनी हो, what is the formula to find the area of four triangular faces of four triangular faces of four triangular faces of the pyramid भन्न सक्छ। यति बेला 2AL भन्ने। अब यतिले मात्रै हुँदैन नि भाइ बहिनी हो, यसमा जान्न पर्ने टर्म अर्को के हो त भन्दा एलएसए हो। एलएसए, एलएसए भाइ बहिनी हो। एलएसए भनेको lateral surface area, LATERL, lateral surface area. Lateral surface area भनेको सर्फेस, ल्याटरल भनेको फ्ल्याट सर्फेस भनेर बुझ्नुहोस् है। फ्ल्याट सर्फेस यो चाहिँ यो केसमा, यसको केसमा चाहिँ ल्याटरल सर्फेस भनेको हाम्रो यहाँनिर यो पिरामिडको केसमा चाहिँ यो पिरामिडको वरिपरि के अथवा कतिवटा साइड छ, के के छ, त्यो सबैको एरियालाई चाहिँ हामीले ल्याटरल सर्फेस एरिया भन्दा रहेछौँ। भनेपछि ल्याटरल सर्फेस एरिया भनेको नै यसको लागि के रहेछ त भन्दा यो पिरामिडको वरिपरि भएका फोरवटा ट्रायङ्गल्सको एरियालाई नै हामीले के भन्न पर्ने रहेछ? ल्याटरल सर्फेस एरिया, जसलाई हामीले सिम्पली एलएसए भन्छौँ, जसको फर्मुला के भयो त भाइ बहिनी हो? 2AL भयो। अब आउँछ हाम्रो टोटल सर्फेस एरिया। के अरे भाइ बहिनी हो? Total surface area, total surface area, जसलाई सर्टकटमा हामी के भन्छौँ? टिएसए। टिएसए भनेको जहिले पनि कतिवटा साइड छ ओभरअल, बेसमा होस् या माथि होस् या वरिपरि होस्, वरिपरि भएका साइडहरूलाई चाहिँ हामीले ल्याटरल सर्फेस एरिया भन्यौँ। तलको चाहिँ हाम्रो एरिया अफ बेस, तलकोलाई चाहिँ हामीले के भन्नुपर्छ त भन्दा भाइ बहिनी हो, स्क्वायर छ, बेसमा स्क्वायर छ, त्यसको एरियालाई चाहिँ हामीले एरिया अफ बेस भन्नुपर्छ। एरिया अफ बेसको फर्मुला, एरिया अफ बेसको फर्मुला के हुन जान्छ त भन्दा एरिया अफ बेस हामीले यसरी लेख्छौँ, ए अनि त्यसपछि सानो बी लेखेपछि एरिया अफ बेस भन्ने भयो। यसको फर्मुला चाहिँ के भयो त भन्दा ए स्क्वायर भयो। किन ए स्क्वायर भएको त भन्दा स्क्वायर चाहिँ छ बेसमा, स्क्वायर चाहिँ छ केमा? बेसमा। एरिया अफ बेस के भयो त? ए स्क्वायर भयो। अब टिएसए भनेको चाहिँ नि वरिपरि जे जे छ एलएसए र बेसमा केही छ भने त्यसको एरियालाई जोड्ने हो, टोटल एरिया जोड्नु पर्यो। त्यो एउटा कुनै पनि सोलिड अब्जेक्ट भन्दाखेरि त्यसका टोटल साइडहरू जति छन् ती सबैको एरियालाई चाहिँ जोड्नु चाहिँ टोटल सर्फेस एरिया हो। भनेपछि यसमा टिएसए भनेको के रहेछ त भन्दा एलएसएमा जोड्न पर्ने के रहेछ त भन्दा भाइ बहिनी हो, एरिया अफ बेस रहेछ। एलएसए के हो त भन्दा भाइ बहिनी हो 2AL, अनि पछि एरिया अफ बेस के छ त भन्दा ए स्क्वायर छ। यो हामीले थाहा पाइसकेका छौँ। अब यसबाट कसैले ए कमन ल्याएर 2L plus ए पनि लेख्ला, त्यो आफ्नो ठाउँमा छ। हामी यसरी लेख्दैनौँ, हामी एउटा कन्सेप्ट वाइज जान्छौँ। यो 2AL भनेको एलएसए हो, यो बेस हो। एलएसए भनेको वरिपरिको, बेस तलको। यसमा चारवटा साइड छ, पाँचौँ साइड भनेको तल बेसमा छ, त्यो भनेको यो बेस हो। यो चाहिँ हाम्रो बेसमा स्क्वायर छ, स्क्वायर भयो हुनाले ए स्क्वायर चाहिँ फर्मुला भयो एरिया। यसरी एलएसए र एरिया अफ बेस जोड्दाखेरि हाम्रो के बन्छ त भन्दा टिएसए बन्ने भयो भाइ बहिनी हो है। अब यहाँनिर अरू धेरै कुराहरू गर्नु छ। पहिला म यो फर्मुलाहरू नै मेट्छु है, अहिले पछि फेरि म लेखेर यहाँनिर देखाउँछु। यहाँनिर हाम्रो क्वेसन्सहरूको सोधाइको तरिकाहरू, क्वेसन सोध्ने कुराहरू एकदमै धेरै छ। त्यो बहानाले म पहिला चाहिँ यहाँ केही कुराहरू जोड्छु पहिला है। जस्तो एउटा यो ट्रायङ्गल, एउटा पिरामिडमा हाम्रो यहाँ एउटा चाहिँ हाइट हुँदो रहेछ। हाइटको नेचर के त भन्दा, यो हाइटको नेचर के त भन्दा भाइ बहिनी हो, एपेक्सदेखि सिधा सेन्टरमा के आउँछ त भन्दा सिधा सेन्टरमा चाहिँ यो पर्पेन्डिकुलर 90 डिग्री बनाएर आउँछ हाइट, जसलाई हामीले यसले रिप्रेजेन्ट गर्छौँ। अनि अर्को कुरा यो स्लान्ट हाइट हो, यो चाहिँ हाम्रो स्लान्ट हाइट हो। कहाँ आउँछ त स्लान्ट हाइट भन्दा यो बेसको ठ्याक्कै मिड पोइन्टमा आउँछ। बेसको लेन्थ टोटल 10 हो भने, 10 सेन्टिमिटर हो भने यता 5 यता 5 हुन जान्छ, जहाँ भेट हुन्छ नि स्लान्ट हाइट त्यहाँभन्दा। भनेपछि अहिलेको लागि हाम्रो ए छ, यता ए बाई टू हुन जान्छ, यता चाहिँ के हुन जान्छ? ए बाई टू हुन जान्छ, यो पोइन्टभन्दा माथि र तल। त्यो कुरा अहिले बेग्लै हो, यो कुरा अहिले नगरौँ। यहाँनिर मैले फरक केही रिलेसनहरू देखाउन खोजिरहेको छु। अब यो स्लान्ट हाइट यल, यो पर्पेन्डिकुलर हाइट एच, यो दुईटालाई जोडिदिने हो भने, एउटा जोडिदिने हो भने नि भाइ बहिनी हो, एउटा राइट एङ्गल ट्रेङ्गल बन्यो। के बन्यो त्यो भाइ बहिनी हो? राइट एङ्गल ट्रेङ्गल बन्यो, राइट एङ्गल ट्रेङ्गल बन्यो। जहाँ यहाँ चाहिँ यो स्लान्ट हाइट छ, जहाँ यो लाइन चाहिँ स्लान्ट हाइट छ, यो चाहिँ के छ? एच छ। भनेपछि यो तलको यो भाग कति सेन्टिमिटर हुन्छ त भन्दा नि ठ्याक्कै बिचमा आएर भेटिन्छ स्क्वायरको। भनेपछि यो स्क्वायरको साइडको लेन्थ ए थियो भने यो पनि के हुन्छ? ए बाई टू हुन जान्छ। यो चाहिँ के हुने भयो त भन्दा भाइ बहिनी हो, ए बाई टू हुने भयो। यो राइट एङ्गल ट्रेङ्गल हो, यो चाहिँ राइट एङ्गल ट्रेङ्गलको फर्मेसन बनायो। कसले गर्दा एउटा राइट एङ्गल ट्रेङ्गलको फर्मेसन बनायो त भन्दा एउटा पर्पेन्डिकुलर हाइटले जुन चाहिँ एपेक्सबाट बेसको ठ्याक्कै सेन्टरमा आएर भेट भएको छ, अनि स्लान्ट हाइट, स्लान्ट हाइट भनेको एपेक्स, त्यो चुच्चोबाट चाहिँ साइडको एउटा बेसमा भएको साइडको बिचमा आएर भेट हुने लाइन स्लान्ट हाइट हो। त्यो लाइन र अनि त्यो लाइनलाई, त्यो दुईटा लाइनलाई अथवा त्यो दुईटा हाइटलाई जोड्ने जुन साइड छ नि, त्यो चाहिँ ठ्याक्कै यो बेसको जति लेन्थ छ त्यसको ठ्याक्कै आधी हुन्छ। यो 8 छ भने यो 4 हुन्छ, यो 10 छ भने यो चाहिँ 5 हुन्छ, यो 12 छ भने यो 6 हुन्छ। धेरैचोटि युज हुन्छ भाइ बहिनी हो। त्यसो भए अब यो एउटा राइट एङ्गल ट्रेङ्गलमा यिनीहरूको रिलेसन हामीले देखाउनु पर्नेछ। हामीलाई क्वेसनले सोध्छ, so the relation between L, H and A. L भनेको स्लान्ट हाइट हो, एच भनेको perpendicular height of the pyramid हो, ए भनेको लेन्थ अफ the base हो, length of the side of the base हो अथवा साइड अफ the base हो भनेर अथवा साइड अफ the square हो भनेर भन्यो भने यो तिनवटाको रिलेसन के हुन्छ भनेर भन्दाखेरि यो राइट एङ्गल ट्रेङ्गल बनाएको छ, यो राइट एङ्गल ट्रेङ्गल बनाएको छ भने हामीले पढेको जहिले पनि H square equal to P square plus B square हो कि होइन राइट एङ्गल ट्रेङ्गलमा। यहाँ एच भनेको के हो त भन्दा यो हाइपोटेनस हो। भनेपछि हाम्रो लागि हाइपोटेनस कुन भयो त? हाम्रो लागि हाइपोटेनस 90 डिग्रीको अपोजिटमा जुन छ त्यो हाइपोटेनस हो। L square equal to P square plus B square. P भनेको यहाँनिर पर्पेन्डिकुलर एच छ, P square plus B square base भनेको के छ? ए बाई टू छ, ए बाई टूको होल स्क्वायर। यो एउटा रिलेसन हो। के रिलेसन रे भाइ बहिनी हो? L square slant height, slant height यो ए बाई टू र एच मध्ये स्लान्ट हाइट जहिले पनि अलिकति सबैभन्दा लङ्गेस्ट हुने रहेछ भाइ बहिनी हो। किनभने यो पर्पेन्डिकुलर हाइट र योभन्दा त यो लङ्गेस्ट हुनुपर्ने कारण के त भन्दा यो एउटा यिनीहरू तिनवटा साइडले जुन एउटा राइट एङ्गल ट्रेङ्गल बनाउँछ त्यसको हाइपोटेनस हो यो। Hypotenuse is the longest side of the right angle triangle भाइ बहिनी हो। Hypotenuse is the longest side. L र एचमा कुन चाहिँ लामो कुन चाहिँ छोटो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। अब यसमा धेरै लामो विवाद नगरौँ। L square equal to H square plus A by टूको whole square. यो कहाँ काम लाग्छ त? यो कहाँ काम लाग्छ त भन्दा भाइ बहिनी हो, स्लान्ट हाइट र एचको भ्याल्यु दियो, स्लान्ट हाइट र पर्पेन्डिकुलर हाइटको भ्याल्यु दियो, बेसको लेन्थको भ्याल्यु थाहा छैन भने यही फर्मुला लगाउने। यो तिनवटा एल एच ए मध्ये कुनै दुईवटा भ्याल्यु दियो, तिनवटा मध्ये कुनै दुईवटा भ्याल्यु दियो भने एउटा भ्याल्यु निकाल्नको लागि हामीले युज गर्ने फर्मुला हो भाइ बहिनी हो यो। अब यस्तै अर्को एउटा राइट एङ्गल ट्रेङ्गलको फर्मेसन हुन्छ, त्यहाँनिर अर्को एउटा राइट एङ्गल ट्रेङ्गलको फर्मेसन हुन्छ, यो अर्को एउटा राइट एङ्गल ट्रेङ्गलको फर्मेसन हुन्छ जुन मैले यहाँनिर सुरुमा कुरा गरेको थिएँ। म एउटा फिगर चाहिँ अब अर्को एउटा बनाउँछु जस्तो लाग्यो, म फिगर अर्को बनाएर हेर्छु है भाइ बहिनी हो। यो अलिकति मैले फिगर बनाउँदै गर्दाखेरि फिगर बनाउने आइडिया पनि यहाँनिर थाहा हुन्छ जस्तो लाग्छ। अब यहाँनिर हेर्नुहोस् है त, फिगर बनाउनुलाई मैले एउटा स्क्वायर बेस पिरामिड बनाउँदैछु। ल यो स्क्वायर हो, यो सबै बराबर छ साइडहरू, यो ए हो, तिनटै साइडको लेन्थ के हो? ए हो। यो सिधा छ स्क्वायर, मैले यसरी 3D, ओहो सरी, अब यसको बिचबाट यो लाइनको बिचमा एउटा पोइन्ट एज्युम गर्छु र सबै यो भर्टेक्सबाट यहीँ ल्याएर जोइन गरिदिन्छु है त। यो एउटा पिरामिड बन्यो, यो पिरामिड बनेको बन्यो नि त। अब यहाँनिर यहाँ स्लान्ट हाइट कहाँबाट आउँछ? यो एपेक्स हो, एपेक्सबाट ठ्याक्कै साइडको बिचमा आइपुग्छ, साइडको बिचमा आइपुग्छ स्लान्ट हाइट है। कसरी कति डिग्री बनाउँछ स्लान्ट हाइटले? यो एपेक्समा साइडको बिचबाट एपेक्समा आउने लाइनले त्यो साइडसँग 90 डिग्री बनाएको हुन्छ। फिगरमा हेर्दा नदेखिए पनि हामीले अर्को यो पिरामिडलाई 3D फिगरलाई हामीले मजाले हेर्ने हो भने बिचबाट आउने लाइनले कति डिग्री बनाएको हुन्छ? 90 डिग्री। अनि यो चाहिँ के हो त भन्दा apex to vertex of the base, यसले यो लाइनहरूलाई चाहिँ हामीले एज भन्ने हो। यो लाइन पनि एज हो, यो लाइन पनि एज हो। Apex to corner, apex to corner भनेको भर्टेक्सहरू, एपेक्स टु भर्टेक्सहरूलाई छुने लाइन चाहिँ एज हो। अब भनेपछि अब यो चाहिँ ठ्याक्कै मिड पोइन्टमा आउँछ स्लान्ट हाइट, यो जुन छ नि स्लान्ट हाइट ठ्याक्कै मिड पोइन्टमा आउँछ स्लान्ट हाइट।
हो कि होइन? भनेपछि यो पुरै ए हो भने यो पनि ए बाई टू हो। भनेपछि यो मैले जुन एउटा ब्ल्याक कलरले जुन बनाएको छु यो पनि अब यस्तो खालको फिगर बन्ने भयो। यहाँ 90 डिग्री हुने भयो, यो एल हुने भयो, यो चाहिँ ए बाई टू अनि यता चाहिँ एज। अब भन्नुहोस् त यसमा हाइपोटेनस कुन हो? हाइपोटेनस कुन हो त भन्दा 90 डिग्रीको अपोजिटमा जुन छ, 90 डिग्रीको अपोजिटमा जुन छ त्यो हाइपोटेनस हो। भनेपछि ए चाहिँ अब लङ्गेस्ट हुने भयो। ई र एलमा चाहिँ कुन चाहिँ लङ्गेस्ट हुने भयो त भन्दा ई लङ्गेस्ट हुने भयो। भनेपछि हामीले एउटा राइट एङ्गल ट्रायङ्गलमा गर्ने के हो त भन्दा एच स्क्वायर भनेको हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. Square of the hypotenuse is equal to sum of the square of the perpendicular and base. H square equal to P square plus B square त हाम्रो राइट एङ्गल ट्रायङ्गलको पाइथागोरसको थ्योरम हो नि त, हो कि होइन? यहाँ हाइपोटेनस के छ त भन्दा ए छ हाइपोटेनस, ई भइहाल्यो, पर्पेन्डिकुलर के छ यो भइहाल्यो, बेस के छ यो भइहाल्यो। पर्पेन्डिकुलर र बेसमा जसलाई जता जे मान्दा पनि हुन्छ। यहाँ रिफरेन्स एङ्गल भएको भए यही मात्रै बेस भन्नुहुन्थ्यो, नभएपछि यो बेस हुँदा यो पर्पेन्डिकुलर, यो बेस हुँदा यो पर्पेन्डिकुलर, जे भन्दा पनि भयो। एउटा रिलेसन हामीले थाहा पायौँ, E square equal to H is sorry E square is equal to L square plus A by टूको square. Just यहाँनिर चाहिँ ए बाई टू चाहिँ दुइटै फर्मुलामा आउँदो रहेछ भन्ने बुझौँ है त। है ए बाई टू भनेको यो पुरै 10 हुँदाखेरि 10 बाई टू भनेको 5 हुन्छ, यो भन्ने सेन्समा जान्छ। यो फर्मुला कति बेला कहाँ काम लाग्छ त, कति बेला कहाँ काम लाग्छ त्यो फर्मुला भन्दा ई, एल र ए। ई भनेको एज, एल भनेको हजुरको चाहिँ स्लान्ट हाइट र ए भनेको लेन्थ अफ the base दिएको बेलामा कुनै एउटा तिनवटा मध्ये कुनै दुईटा भ्याल्यु दिएको बेलामा, कुनै दुईटाको भ्याल्यु दिएको बेलामा हजुरहरूले एउटा कुनै अर्को एउटाको भ्याल्यु निकाल्नको लागि काम लाग्छ। जस्तो एल र ए को भ्याल्यु दियो, एज निकाल भन्यो भने यही फर्मुला लगाउने, त्यो त निकाल्न पर्दैन। कहिलेकाहीँ हामीलाई एजको भ्याल्यु दिन्छ, एजको साइडको लेन्थ दिन्छ, एज र स्लान्ट हाइट दिएको बेलामा अब हामीलाई त टिएसए निकाल्न पनि एलएसए निकाल्न पनि यी त कहीँ कामै लाग्दैन। एलएसए भनेको टु एल हो, यो भनेको two L plus A square. दुइटैमा के को काम लाग्यो त भन्दा भाइ बहिनी हो, दुइटैमा काम लाग्ने कुरा चाहिँ ए छ, एलै दिएको छ, ई र एल दियो, ए नै दिएन भने त ए बिना त यो टिएसए अथवा एलएसए निकाल्न सम्भव छैन, त्यो छैन नि त भाइ बहिनी हो। इभन भोल्युमको कुरा गरेको छैन अहिले मैले, अहिलेसम्म भोल्युम निकाल्न पनि त्यो काम ए को काम लाग्छ भनेपछि यो फर्मुला युज नगरिकन हाम्रो हुनेवाला केही पनि छैन। यो दुईटा relation, so the relation between ELA, इलाको रिलेसन पनि भनेर हामीलाई सोध्न सक्छ। इलाको रिलेसन इएलए, इलाको रिलेसन सुरुमा ई नै हुन्छ, एल नै हुन्छ, ए नै हुन्छ, इला लैजा, इला लैजा भनिदिने। अब E square is equal to L square plus A by टूको square है त। अनि इला र लको रिलेसन, एलएचए ल लको relation L square is equal to H square plus A by two. यहाँ दुईवटा ल र इला दुईवटा बनाए, अहिले बोल्दा बोल्दै यो भयो। ल र ल एउटा एलएचए एउटा दिन्छ, इएलए एउटा दिन्छ। ल हुँदाखेरि ल सम्झिनु, लको फर्मुला र इलाको फर्मुला, लको फर्मुला इलाको फर्मुला है। ल भनेको एल भनेको स्लान्ट हाइट, एच भनेको पर्पेन्डिकुलर हाइट, ए भनेको length of the square base अथवा side of the square base अथवा साइड अफ the square. ई भनेको एज, एल भनेको स्लान्ट हाइट, ए भनेको लेन्थ अफ the त्यही बेस भइहाल्यो। भनेपछि यिनीहरूको फर्मुला, लाको फर्मुला एलबाटै सुरु हुन्छ, L square is equal to H square plus A by टूको square. इलाको formula E square is equal to L square plus A by टूको square. यसमा ए बाई टू चाहिँ हुन्छ भनेर सम्झिनु होला। सायदै फर्मुला सम्झिन सजिलो भयो होला जस्तो लाग्छ मलाई। अब हामी चाहिँ यहाँ भोल्युमको कुरा गर्छौँ। भोल्युमको कुरा गर्नुभन्दा अगाडि म पहिला इरेज गर्छु, एकचोटि अलिकति फेयर बनाउँछु है। अहिलेसम्म पढेको कुराहरू भनेको यो एउटा स्क्वायर बेस पिरामिडमा एरिया अफ बेस निकाल्ने फर्मुला, एलएसए टिएसए र रिलेसनहरू एक त 1 मार्क्सको लागि यत्तिकै सोध्छ, अर्को भनेको यिनीहरूमध्ये एल, एच, ए र इएलए मध्ये दुईटा दिन्छ र एउटा कुनै अर्को हामीलाई चाहिएको अननोन भ्याल्यु निकाल्नको लागि हामीलाई यसले हेल्प गर्छ। एउटा ट्रायङ्गुलर सर्फेसमा, एउटा ट्रायङ्गुलर सर्फेस, एउटा चाहिँ हाम्रो यो पिरामिडमा, स्क्वायर बेस पिरामिडमा मेन यहाँनिर चाहिँ हाम्रो यहाँनिर मैले तिनवटा डिफ्रेन्ट कलर युज गरेको छु। एउटा राइट एङ्गल ट्रायङ्गल यता बन्छ, एउटा राइट एङ्गल ट्रायङ्गल यता बन्छ। यो जुन चाहिँ यो यतापट्टिको एउटा ट्रायङ्गुलर फेसेसमा भनेको यतापट्टि मात्रै होइन, स्लान्ट हाइट बनाउने भने यतापट्टि पनि बन्छ। जता हामीले स्लान्ट हाइट बनाउँछौँ त्यतातिर अर्को चाहिँ के बन्न सक्छ त भन्दा राइट एङ्गल ट्रायङ्गल बन्न सक्छ। राइट एङ्गल ट्रायङ्गल यता पनि बन्न सक्छ, यता पनि बन्न सक्छ।
किनभने यहाँ 90 डिग्री छ भने यता पनि 90 डिग्री हुन्छ। बढी कन्फ्युजनको कुरा नगरौँ, हामी क्लियर कट कुरा गरौँ। यहाँनिर स्लान्ट हाइटले 90 डिग्री बनाएर एपेक्समा छुने हो है त। मैले यहाँनिर अहिले चाहिँ यहाँ नेमिङ गर्दैछु। स्लान्ट हाइटले साइडको मिड पोइन्टबाट कहाँ छुने हो? एपेक्समा छुने हो। कति डिग्री बनाएर? 90 डिग्री बनाएर। भनेपछि एउटा ट्रायङ्गलमा कुनै एउटा लाइन चाहिँ 90 डिग्री बनाएर जान्छ बेसबाट भने त्यसले बनाउने भनेको राइट एङ्गल ट्रायङ्गल हो। यता पनि यता पनि, यताबाट स्लान्ट हाइट गयो भने यतै पनि दुईवटा बनाइन्छ, यता पनि उता पनि। हामीले चुज गर्ने एउटा होला, आफ्नो ठाउँमा छ, त्यसमा हामीले कुरा नगरौँ। किनभने हाम्रो यहाँ चाहिँ यो चारवटै वरिपरिको ट्रायङ्गुलर फेसेसहरू चाहिँ इक्वल ट्रायङ्गुलर फेसेस हुन्छ। जुन ट्रायङ्गल एज अ फेस हुन्छ तिनीहरूको साइज चाहिँ के हुन्छ त भन्दा इक्वल हुन्छ। हामीले त्यो कुरा बनिसकेको कुरा पनि हो, गरिसकेको कुरा पनि हो। अब यसको एउटा मात्रै कुरा छ, भोल्युम। भोल्युम बुझ्नको लागि म एउटा प्रिजम बनाउँछु। यो त पिरामिड हो, प्रिजम बनाउँछु है भाइ बहिनी हो। यहाँनिर एउटा प्रिजम बनाउँछु म, हेर्नु होला, प्रिजम एज अ क्युबोइड बनाइन्छु। एउटा क्युबोइडै बनाऊँ ल, भनौँ न यो एउटा क्युबोइड भयो। एउटा क्युबोइड छ, लेन्थ ब्रेथ र हाइट त फरक हुन्छ नि, हो कि होइन? हो कि होइन भन्नुहोस् त। यसमा चाहिँ एउटा यो प्रिजम हो। किन प्रिजम हो? अपोजिट साइड सेम छ, इक्वल छ। यसको चाहिँ अपोजिट साइड सेम छैन नि भाइ बहिनी हो, भनेको बेस र माथिको पोइन्ट त सेम छैन नि त। यो त एउटै पोइन्टमा गएर भेटिया छ तल बेसबाट त, भने बेस कति फ्ल्याट छ, एउटा माथिको फेस चाहिँ एउटा मात्रै पोइन्ट छ भनेपछि यो पिरामिड हो, यो प्रिजम होइन, यो पिरामिड यो चाहिँ प्रिजम हो। तलको यो रेक्टेङ्गल र माथिको रेक्टेङ्गल सेम हुने भयो। यसको भोल्युम निकाल्नु पऱ्यो भने बच्चैदेखि पढेको हामीले L into B into H। र सोलिडहरूमा हामीले के कुरा विचार गर्नुपर्छ भने नि, यो एल इन्टु बी हेर्नुहोस् त, एल इन्टु बी भने त यो एउटा रेक्टेङ्गलको एरिया हो कि होइन? तल बेसमा के छ? रेक्टेङ्गल छ। रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी भनेको यो त एरिया अफ बेस रहेछ नि त, हो कि होइन? एरिया अफ बेस रहेछ कि रहेछ त एल इन्टु बी भनेको। Area of base into height भनेको भोल्युम दिन्छ प्रिजमको, not the pyramid. हुन त सबैको पिआरआइएसएम प्रिजम, ओके, सबै प्रिजम होस् या जेसुकै होस्, खासमा चाहिने भनेको area of base into height नै हो भोल्युम निकाल्नको लागि। तर area of base into height मात्रै चाहिँ कति बेला त भने जति बेला हाम्रो चाहिँ प्रिजम दिएको हुन्छ, तर पिरामिडमा त्यो कुरा लागु हुँदैन। त्यसो भए के गरौँ त भने नि, यदि मैले यहाँनिरबाट ल अहिलेको लागि यो कोही क्युबोइडमा के थियो, यो त क्युबोइड थियो, यहाँ स्क्वायर थिएन, हो कि होइन? अब अर्को एउटा बनाइदिउँ। अब यो अर्को एउटा प्रिजम बनाऊँ है त, अर्को एउटा प्रिजम बनाऊँ। अहिले हामीले प्रिजमको बारेमा पनि सिक्न नै पर्छ। कस्तो प्रिजम बनाइदिउँ त भने नि, स्क्वायर बेस प्रिजम बनाइदिउँ। के बनाइदिउँ अरे भाइ बहिनी हो? स्क्वायर बेस प्रिजम। हाइट चाहिँ फरक भएको, बेसमा चाहिँ के भएको? स्क्वायर भएको। ल यहाँ चाहिँ बेसमा के छ अरे भाइ बहिनी हो? स्क्वायर छ अरे। यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए। हाइट चाहिँ के छ यो यसको प्रिजमको? एच छ। भनेपछि यसको भोल्युम निकाल्ने फर्मुला के हो? यसको भोल्युम निकाल्ने फर्मुला चाहिँ area of base into height हो। एरिया अफ बेस भनेको के छ त? अब हुनै त L into B into H हो कि होइन? अब यस्तो प्रिजमहरूको भोल्युम निकाल्ने मैले अघि भर्खरै भनेको छु, यहाँ ए र ए सेम भएर पनि मात्रै हुँदैन, जे भए पनि L into B into H, breadth as an A छ, यहाँ ब्रेथको रूपमा यहाँ के छ? ए छ। L into B into H गर्दाखेरि A into A, A square, त्यो भनेको त एरिया अफ बेसै हो नि, हो कि होइन? Area of base into height नै हो भोल्युम भनेको। अब यसमा मैले एउटा इमेजिन, तल स्क्वायर छ, माथिको फेसमा एउटा पोइन्ट इमेजिन गरेर यहाँबाट मैले चाहिँ एउटा पिरामिड कन्स्ट्रक्ट गरेँ भने, एउटा पिरामिड मैले यहाँनिर बनाएँ भने नि भाइ बहिनी, यो पिरामिड बनाएँ भने नि यो कस्तो देखिन्छ भने यो पुरै प्रिजमभरि यतातिर एउटा पिरामिड, अर्कोतिर यतातिर अर्को पिरामिड फिट हुन्छ। भनेको यो चाहिँ यो बिचको पिरामिड चाहिँ यो प्रिजममा चाहिँ तीन भागको एक भाग जस्तो देखिन्छ, बराबर यता एउटा, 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 यता, यता एउटा, भनेको थ्रीवटा, तिनवटा, three number of pyramid we can fit here भन्ने जस्तो हामीले देख्न सक्छौँ। यसमा चाहिँ तिनवटा पिरामिड फिट गर्न सक्छौँ भने एउटा प्रिजमको एरिया चाहिँ ए स्क्वायर एच हो भने अब यसलाई तिन भागमा बाँड्ने हो भने एक भागको चाहिँ के हुन्छ? 1/3, तिन भागको एक भाग। यो पिरामिड चाहिँ यो प्रिजममा के हुँदो रहेछ त भन्दा 1/3 हुँदो रहेछ। के हुँदो रहेछ? 1/3। थ्रीवटा इक्वल पार्ट्समा डिभाइड गर्ने हो भने तिनवटा पिरामिड जस्तो स्ट्रक्चर यहाँनिर हामीले बनाउन सक्छौँ भन्ने कुरा। मैले बोलेको कुरा केही तलमाथि हुनसक्छ किनभने एउटा उसमा छ, तर मेन कुरा चाहिँ यसमा के हो भने एउटा प्रिजमबाट एउटा पिरामिड एक्सट्र्याक्ट गर्दाखेरि त्यसको भोल्युम भनेको यो पुरा प्रिजमको तिन भागको एक भाग हुन्छ। त्यही भएर 1/3 A square एच हुन्छ यसको भोल्युम निकाल्ने फर्मुला। अब यसमा चाहिँ हामीले 1/3 किन गर्दा रहेछौँ त भन्दा एउटा प्रिजममा 1/3 हुँदो रहेछ पिरामिड चाहिँ। कुनै पनि पिरामिड चाहिँ एउटा प्रिजममा स्क्वायर बेस होस् या जुनसुकै होस्, अहिले हाम्रो लागि चाहिँ बेसै पिरामिडै स्क्वायर बेस पिरामिड भयो हुनाले मैले प्रिजम पनि स्क्वायर बेस प्रिजम लिएँ। त्यो प्रिजममा चाहिँ एउटा पिरामिड चाहिँ टोटल भोल्युमको 3 भागको 1 भाग हुँदो रहेछ भनेर बुझ्ने हो। थ्री पार्ट्सको 1 पार्ट चाहिँ पिरामिड हुँदो रहेछ। त्यही भएर भोल्युम निकाल्ने फर्मुला ए स्क्वायर एच हो। तर त्यो एउटा पिरामिड चाहिँ प्रिजमको, यो चाहिँ प्रिजमको एरिया हो नि त, ए सरी प्रिजमको भोल्युम हो नि त ए स्क्वायर एच। तर यो पिरामिड चाहिँ त्यो प्रिजमको 3 पार्ट्सको 1 पार्ट हुँदो रहेछ। त्यही भएर 1/3 भनेर भन्ने। मैले पहिला पनि भनेको छु हजुरहरूलाई, यदि माथि स्ट्रक्चर बन्छ, माथि एउटै पोइन्टमा आएर भेटिन्छ कुनै स्ट्रक्चरको भने त्यति बेला त्यसको भोल्युम निकाल्ने फर्मुला चाहिँ के गरिदिनुहोस् भने 1/3 गरिदिनुहोस् अगाडि र area of base into height गरिदिनु होला। एरिया अफ बेस भनेको त हाम्रो के नै छ त भन्दा यहाँनिर ए स्क्वायर नै छ। हाइट भनेको त हाइटै भइहाल्यो, यसको एच नै छ। सो यो हाम्रो भोल्युम निकाल्ने फर्मुला भयो भाइ बहिनी हो। यो त यति फर्मुलाले पिरामिडको इन्टायर च्याप्टर अथवा एक्सर्साइज सिद्धिन्छ। तर हाम्रो यहाँनिर चाहिँ के हुन्छ भने अर्को फिगर चाहिँ, अर्को कुरा चाहिँ के आउँछ त भन्दा पिरामिड मात्रै आउँदैन, पिरामिड र प्रिजम सँगै आउँछ। अहिले मैले जुन प्रिजमको कुरा गरेँ नि, square base prism, square base prism, एउटा प्रिजम छ, जस्तो एउटा प्रिजम छ, एउटा प्रिजम छ भाइ बहिनी हो। हेर्नुहोस् है त, यो प्रिजमको बारेमा पनि हामीले जान्न जरुरी छ, बुझ्न जरुरी छ। यो प्रिजम छ जसको बेसमा के छ त भन्दा भाइ बहिनी हो स्क्वायर छ। बेसमा के छ? स्क्वायर छ। प्रिजम भनिसकेपछि अपोजिट साइडहरू इक्वल हुन्छ, ढुक्क हुनुहोस्, अपोजिट साइड इक्वल हुन्छ। यहाँ म यिनीहरूलाई, यो अपोजिट साइडहरूलाई जोड्ने यिनीहरूलाई चाहिँ म रेड कलर युज गर्छु। यसलाई पनि मैले कुन कलर युज गरिदिएँ? Red colour. Okay, जुन रेड कलर गरिरहेको छु नि त्यो चाहिँ हाइट अफ the के हो? पिरामिड, प्रिजम हो, हाइट अफ the prism हो। यिनीहरू चाहिँ के भयो त भन्दा हाइटहरू भए। यिनीहरू अब सबै हेर्नुहोस् है त, रेड जति जुन एउटा तलको फेस र एउटा फेस छ तल हाम्रो, यसलाई हाम्रो बेस भन्छौँ। यो चाहिँ बेस, यो बेस र यो माथि पनि के छ? बेस नै छ। यो अपोजिट साइडको जुन सर्फेस छ त्यो तल र माथि ठ्याक्कै बराबर हुन्छ, यता र यता, यता र यता यसको चाहिँ बराबर हुनु भनेको यतापट्टिको साइड र यतापट्टिको साइड, अगाडिको र फ्रन्टको र ब्याकको पनि के हुने भयो? सेम हुने भयो। त्यस्तै लेन्थहरू पनि यो ए हो भने यो पनि ए हो, यो ए हो, सबै बराबर। तल स्क्वायर छ नि माथि पनि स्क्वायर भयो। यो एउटा स्क्वायर बेस पिरामिड हो, यो एउटा के हो? सरी, एउटा यो स्क्वायर बेस प्रिजम हो भाइ बहिनी हो। अब यसमाथि पिरामिड राखिन्छ क्या हाम्रो, यसमाथि के राखिन्छ? पिरामिड राखिन्छ। ल यति मात्रै भयो भने चाहिँ एलएसए निकालिदिउँ, एलएसए निकालिदिउँ न त, एलएसए निकालिदिउँ। भाइ बहिनी मैले के भनेको छु, अपोजिट साइडहरूको लेन्थहरू सबै बराबर हुन्छ। यो एच हो भने यो पनि के हो? एच हो। यो पनि के हो? एच हो। यो रेड जति सबैको हाइट बराबर हुन्छ, एच नै एच भयो, हो कि होइन? यो ए हो भने यो पनि ए, यो त स्क्वायरै छ, सबैतिर के हुने भयो? ए हुने भयो। अब वरिपरि कतिवटा चाहिँ यस्तो रेक्टेङ्गल छ त भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा। एउटा रेक्टेङ्गलको एरिया भनेको के हो त भन्दा लेन्थ इन्टु ब्रेथ हो। लेन्थ इन्टु ब्रेथ, लेन्थ भनेको ए छ, ब्रेथ एज एन 4 छ। यस्तै रेक्टेङ्गल यहाँ पनि छ ए इन्टु एच, यता पनि छ ए इन्टु एच, यता पनि छ ए इन्टु एच। कतिवटा ए इन्टु एचको एरिया जोड्नु पर्यो एलएसए निकाल्नलाई? एलएसए भनेको वरिपरिको एरिया। एलएसए निकाल्नलाई कतिवटा एएच जोड्नु पर्यो? 4 एएच। यो एच भनेको के हो त भन्दा भाइ बहिनी हो height of HEIGHT, height of prism, height of prism. कतिवटा चाहिँ हजुरहरूको 4 एएच जोड्नु पर्यो त भन्दा एएच भनेको चारवटा साइडमध्ये एउटा साइडको रेक्टेङ्गल हो र चारवटै साइडहरू बराबर टाइपको, बराबर साइजको हुन्छ, इक्वल साइजको हुन्छ भने चाहिँ चारवटाको चाहिँ चारवटा एएच हुने भयो, 4 एएच एलएसए। टिएसए भनेको एलएसएमा के जोड्नुपर्छ भने एरिया अफ बेस जोड्नुपर्छ। टोटल साइड कतिवटा छ त्यो सबै साइडको एरियाहरू एक ठाउँमा जोड्नुपर्छ। टोटल साइड कतिवटा छ? वरिपरि चारवटा छ र तल एउटा बेस छ, माथि अर्को बेस छ। कतिवटा बेस छ? दुईवटा बेस छ। 2 times area of base. बेसमा के छ? स्क्वायर छ। स्क्वायरको एरिया निकाल्ने फर्मुला के हो? ए स्क्वायर हो। भनेपछि टिएसएको फर्मुला 4 AH प्लस 2 ए स्क्वायर हुने भयो। यहाँ ए र 2 कमन लिएर कसैले फर्मुलाको स्ट्रक्चर चेन्ज गर्छ भने मलाई कुनै समस्या छैन। अब यसमा भोल्युम निकाल्नु पर्यो। के निकाल्नु पर्यो? भोल्युम निकाल्नु पर्यो। भोल्युमको फर्मुला त area of base into height हो। के अरे? Area of base into height हो। कन्सेप्ट वाइज जाँदाखेरि यो भयो, यो हाइट अफ the prism हो भाइ बहिनी हो। यो चाहिँ के हो त? हाइट अफ the prism हो। यो त भयो प्रिजमको मात्रै, प्रिजमको मात्रै। अब यसमाथि पिरामिड राखियो अरे भाइ बहिनी, के राखियो अरे यसमाथि? यो छुट्टै लेख्नु होला है, यो छुट्टै लेख्नु होला। अब मैले यहाँ धेरै कुरा गर्दिनँ, यसलाई छुट्टै लेख्नु होला। ओके, यो प्रिजमको केसमा भयो है त, यसलाई छुट्टै लेख्नुहोस्। म यता बरु साइडमा तल लेखिदिन्छु है। यो चाहिँ स्क्वायर बेस प्रिजमको यो फर्मुलाहरू अघि मैले जुन यतातिर बनाएको थिएँ त्यो यहाँ तल लेखिदिएको छु भाइ बहिनी हो। अब चाहिँ यो फर्मुलाहरू यो एउटा कन्सेप्ट हो, यो फर्मुलाहरू भोलि पर्सि हामीले क्युब बनाऊ, क्युबोइड बनाऊ, हामीले एलएसए टिएसए भोल्युम निकाल्ने कन्सेप्टहरू उही उही हो, प्रिजममा चेन्ज हुँदैन। जस्ट हामीले आइडेन्टिफाई गर्नुपर्छ, कुनै साइड रेक्टेङ्गल हुनसक्छ, कुनै साइड स्क्वायर हुनसक्छ। रेक्टेङ्गल भनेको डिफ्रेन्ट मेजरमेन्ट भएको, लेन्थको र ब्रेथको भ्याल्यु फरक फरक भएको, स्क्वायर भनेको सेम लेन्थ अर ब्रेथहरू भएको, तिनीहरू स्क्वायर भए। त्यो हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ। बाँकी कन्सेप्टहरू उही नै हो। भोलि पर्सि हामीले area of the four walls of the room भन्न पर्ला, एरिया अफ फ्लोर भन्न पर्ला, एरिया अफ सिलिङ भन्न पर्ला। फ्लोर भनेको जहाँ हामीले टेक्छौँ that will acts as an base र त्यो फ्लोर र माथि हेर्दाखेरिको सिलिङको सेप उही हुन्छ। त्यो हामीले area of four walls and रुममा छुट्टै कुरा गरौँला। तर यहाँनिर अहिले हामी यो स्क्वायर बेस प्रिजममा के कनेक्ट गर्न खोजिरहेका छौँ, हामीले कनेक्ट गर्न खोजेको कुरा के हो त भन्दा पिरामिडलाई प्रिजमसँग कनेक्ट गर्न खोजेको, पिरामिडलाई के गर्न खोजेको, प्रिजमसँग कनेक्ट गर्न खोजेको। ल यस्तो बेला यो छड्केछ नि, बिचको पोइन्टमाथि एउटा पिरामिड बनाउनलाई राखिदिउँ यसरी। ओहो, यो धेरै सिधा भयो, म अलिकति उल्टो साइडमा छु जस्तो लाग्यो। यसरी जोइन भयो ठ्याक्कै। कस्तो खालको बनिरहेछ भने नि यहाँनिर हजुरहरूले बुझ्न पर्ने कुरा, यो एउटा पिरामिड कनेक्ट भयो। यहाँ के कनेक्ट भयो? पिरामिड। यो चाहिँ हाम्रो पिरामिड हो, YRAMID pyramid हो। यो चाहिँ हाम्रो के त भन्दा प्रिजम भयो। यो दुईटामा यसरी एकअर्कामा राखिसकेपछि यो पिरामिडको बेसको जुन छ स्ट्रक्चर र यो प्रिजमको बेसको स्ट्रक्चर ठ्याप्पै मिलेको छ भने यिनीहरूको र यसको बेस जुन छ त्यो एकदमै बराबर छ, दुइटैको स्क्वायर छ भन्ने बुझिन्छ है त। अब त्यसो हो भने यहाँ कतिवटा फिगर भयो त्यो हामीलाई थाहा भइसक्यो नि, प्रिजम र पिरामिड दुईटा जोडिएको छ भनेपछि अब यसका फर्मुलाहरू हामीले कम्बाइनली निकाल्दाखेरि के के गर्छौँ त? यसमा हुन्छ के स्लान्ट हाइट हुन्छ, यसमा स्लान्ट हाइट हुन्छ नि, हो कि होइन? स्लान्ट हाइट हुन्छ नर्मल्ली, ए त यहीँ छँदैछ। अर्को भनेको यहाँनिर अलिकति फरक भनेको हाइट हुने भयो। हाइट चाहिँ पर्पेन्डिकुलर हाइट चाहिँ यहाँ याद छ भने ल अब हाइट फरक हुने भयो, यसको H1 यसको H2 मानिदिउँ। भोलि पर्सि यहाँ एक्स यहाँ वाइ मान्दा पनि केही फरक पर्दैन। कहिलेकाहीँ हाइट यहाँबाट नदिएर बाहिरबाट यत्तिकै पनि दिन्छ, या जसैसुकै दियोस् हामीले हाइटलाई अहिले के भनौँ, H2 भनौँ, कुरा त्यति मात्रै हो। यति बेला हामीले म सजिलोसँग दुईवटा कुरा भन्छु, एलएसए र भोल्युम निकाल्ने बेलामा, एलएसए र भोल्युम निकाल्ने बेलामा भाइ बहिनी हो, एलएसए र भोल्युम निकाल्ने बेलामा जुनसुकै फिगर हामी भोलिको दिनमा कम्बाइन गरौँ त्यसले के पनि फरक पार्दैन, जुनसुकै फिगर कम्बाइन गरौँ के पनि फरक पार्दैन। एलएसए र भोल्युम निकाल्न भनेको छ दुईवटा अथवा त्योभन्दा धेरै धेरै फिगरहरू कम्बाइन गरेर भने केही नगर्नु होला, दुईवटा फिगरका एलएसए निकाल्ने फर्मुलाहरूलाई जोडिदिनु होला। यसको एलएसए निकाल्ने फर्मुला के हो? 2AL हो। यसको एलएसए निकाल्ने फर्मुला के हो? 4AH हो। एच भनेको अहिलेको लागि हाइट कति छ? H1। H1 र H2 किन गरेको त भन्दा यसको हाइटको लेन्थ 4 हुँदाखेरि पिरामिडको हाइटको लेन्थ 5 भइदिएला। यो डिफ्रेन्ट इन मेजरमेन्ट भनेको यहाँ H1 र H2 लेखेको भनेको एचै हो, हाइटै हो, यो पनि हाइटै हो, तर मेजरमेन्ट फरक हुनसक्छ। त्यही भएर यसको मेजरमेन्ट H1 हो, यसको मेजरमेन्ट अहिलेको लागि H2 हो है त। अब भोल्युम निकाल्नको लागि यसको भोल्युम मैले ल पिरामिडको volume 1/3 A square height, 1/3 area base into height, height कति छ H2 plus अब यसको चाहिँ के भयो त भन्दा area of base into height. सक्यो, भोल्युम निकाल्न सक्यो। त्यसो भए अब एउटा बाँकी रह्यो टिएसए। टिएसए कसरी निकाल्ने त? यसरी कम्बाइन गरेका छन्। टिएसए कसरी निकाल्ने त भन्दा पहिला एलएसएहरू जोड्नुहोस्, एलएसएको फर्मुला एलएसएहरू जोड्नुहोस्, दुईटाको एलएसएहरू जोड्नुहोस्। त्यसपछि एलएसए भनेको यसको पिरामिडको वरिपरि, यसको वरिपरि। अब जोड्न बाँकी खाली ठाउँ कहाँ छ? बेस कहाँ छ खाली? यहाँ छ, तल छ बेस। बेस त सर, बेस त यहाँ पनि थियो नि त भन्नु होला, यहाँ पनि भनियो होला बेसहरू, यहाँ त पिरामिडको पनि बेस छ। टिएसए भनेकै एलएसए र एरिया अफ बेस जोड्ने हो कि होइन? पिरामिडको बेस पनि छ सर, अनि त्यसपछि यो प्रिजमको एउटा बेस त माथि पनि त छ नि त, हो कि होइन? तर त्यो दुईटा अब हामी देखिँदैन। एउटा प्रिजममा जस्तो मसँग एउटा बुक छ, एउटा बुकमा अर्को बुक यसरी राखिदिने भने यो दुईवटा भित्रको फेस देखिन्छ त? देखिँदैन। जुन कुरा छोपिन्छ त्यसको एरिया त हामीले निकाल्दैनौँ नि त। अब बाँकी रहेको नछोपेको यता हुन्छ, यताको एरियालाई जोडिदिन्छौँ। माथिको चाहिँ एलएसए भइहाल्यो, तल हामीले जोडिदिन्छौँ अब है। तल के छ त भन्दा यहाँनिर माथि पनि कुनै बेस भएको भए त्यो पनि जोड्थ्यौँ, तर यहाँ तल के छ अब एउटै मात्रै बेस खाली छ। यहाँ बेस खाली छ भन्नुको अर्थ बेस त यहाँ पनि थियो तर तिनीहरू प्याक भयो है। त्यो भए हुनाले अब यहाँनिर चाहिँ के भयो त भन्दा यहाँ एरिया बेस खाली छ, ए स्क्वायर, that's it. यो तिनवटा फर्मुला यो कम्बाइन फिगरहरूको। एलएसए र भोल्युम गर्दाखेरि दुईवटा फिगर जे जे जोडिएको छ तिनीहरूको एलएसए को फर्मुला जोडिदिनुहोस्। यो एलएसए अफ पिरामिड हो, यो एलएसए अफ प्रिजम हो। यो भोल्युम पनि भोल्युम अफ पिरामिड हो, भोल्युम अफ प्रिजम हो। तर टिएसएमा पहिला एलएसएहरू जोड्नुहोस् अनि जति पनि बेसहरू खाली छन्, जति पनि बेसहरू खाली छन्, यहाँ एउटा बेस खाली थियो जुन चाहिँ कसैसँग त्यहाँनिर आएर कम्बाइन भएको थिएन, त्यसको एरिया जोडिदिनुहोस्, फर्मुला अटोमेटिकली बन्छ। फर्मुला याद गर्ने भन्दा पनि हामीले कन्सेप्ट वाइजको कुरा गरौँ। कन्सेप्ट वाइजको कुरा गर्दाखेरि यस्तो हुन जान्छ भाइ बहिनी हो। अब यहाँभन्दा मैले बोल्ने ठाउँ छैन। यति कुराको आइडियाजहरूले हामीलाई एक्सर्साइजको कम्प्लिट इन डेप्थ नलेज हामीलाई दिन्छ र हामीले कुनै पनि क्वेसन्सहरू सल्भ गर्नको लागि आँट्न सक्छौँ। This much is going to be for today. हामी अब अर्को क्लासमा बल्ल हामी एक्सर्साइज स्टार्ट गर्छौँ। त्योभन्दा अगाडि यो हेरिएन, फर्मुला थाहा भएन भने चाहिँ हुँदैन है त। यो एलएसए के को, यो दुईवटाको जोडेको बेला भोलि पर्सि यता पनि त भइदिएला नि त, यता पनि त अर्को पिरामिड भइदिएला। के गर्ने? एलएसए निकाल्नलाई यसको एलएसए, यसको एलएसए, यसको एलएसए जोडिदिने, सक्यो। भोल्युम निकाल्नलाई भोल्युम, भोल्युम, भोल्युम। अब यसमा भोल्युम जोडिदिने, तिनवटा फिगर भयो, एउटा दुईवटा तिनवटा फिगर भयो कि भएन? भयो नि त, हो कि होइन? तिनवटा फिगर भयो, तिनवटा फिगरको एलएसए जोडिदिने, 2AL, 2AL अनि 4AH, सक्यो। अनि भोल्युममा पनि 1/3 pi r square, 1/3 A square h, 1/3 A square h अनि ए स्क्वायर एच। एच भनेको H1 यसको लागि, यसको लागि H2। अब यसरी जोड्दाखेरि दुईटैतिर चाहिँ हाम्रो के भइन्छ भने पिरामिडहरू सेम सेप र साइजको आउँछ। यो फर्मुलाहरू लेख्नु होला भाइ बहिनी हो। यसको पनि फर्मुलाहरू बनाएर बरु मलाई यसो मेसेजतिर कतैतिर हालिदिनुहोस्। अब यो कम्बाइन के के गर्छ भन्ने कुरा, कम्बाइन कहिलेकाहीँ त यस्तो पनि हुन्छ। फेरि यो कुरा कुरामा कुरा आयो, मलाई यहाँ कुरा जोड्नै मन लाग्यो। यो एउटा पिरामिड भयो, एउटा पिरामिड यताबाट जोडियो, यही पिरामिडमा चाहिँ हजुरहरू के जोडियो त भन्दा अर्को, अब अर्को पिरामिड यसरी जोडियो। ल हेर्नुहोस् त, दुईवटा पिरामिड जोडियो। यसमा बेस खाली छैन, यसमा बेस खाली छैन, यहाँ बेसमै अर्कोतिरबाट पिरामिड आइदियो भने यति बेला एलएसए निकाल्ने बेलामा 2AL भयो अनि तलको पनि 2AL भयो। टिएसए अब के हुन्छ त भन्दा भाइ बहिनी हो, टिएसएमा चाहिँ बेस खाली छैन भने, बेस खाली छैन भने एलएसए को फर्मुला नै टिएसए को फर्मुला हुन्छ। भोलिको दिनमा एउटा कुरा सम्झिनु होला, बेस खाली छैन, बेसहरू यति धेरै कम्प्याक्ट भयो कि त्यो बेस भए पनि अर्को फिगर आएर जोडियो भने एलएसए र टिएसए को फर्मुलाहरू सेम हुन्छ। टिएसए भनेको त एलएसए प्लस बेस हो नि त, यहाँ बेस त थियो नि त, तर दुईवटाकै बेसहरू आएर जोडियो, त्यो देखिँदैन भनेपछि त्यसको हामीले एरिया नै जोड्दैनौँ टिएसए निकाल्ने बेलामा। भोल्युम निकाल्ने बेलामा यसको भोल्युम 1/3 A square h, यसको भोल्युम पनि 1/3 A square h। Height फरक आयो भने हाइटको भ्याल्यु फरक लेख्नु होला, H1 र H2, कुराहरू यति नै हुन्छ। यस्तै यो कन्सेप्चुअल कुरा हो, कन्सेप्ट वाइज बनाएको कुरा हो। हामीले त्यही अनुसारले भोलिको दिनमा एक्सर्साइजहरूमा इम्प्लिमेन्ट गर्छौँ। यो फर्मुलाहरू हामीले राम्रोसँग हेरौँ, बाँकी एक्सर्साइज भनेको आफै भइ नै हाल्छ। आजको लागि चाहिँ अब हामी यति नै गर्छौँ। भोलि अर्को क्लासमा हामीले एक्सर्साइज स्टार्ट गर्नेछौँ र यो बारेमा हामीले कन्सेप्टहरू चाहिँ बनाउँदै गरौँ है त। मैले बोल्दाखेरि कुनै अगाडि पछाडि भयो होला, मिलाएर बुझौँ, बुझेन भने एकचोटि हामीलाई सम्झिने प्रयास गरौँ है त। ल अहिलेको लागि यति नै, भोलि फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। This much for today.